अनि स्वर्गीय देवताहरूमा जो रुद्र छन् तिनको सङ्ख्या पनि 11 छ। 11 रुद्रहरूमा के भनिएको छ भन्दा महाभारतकै आदि पर्वमा चाहिँ यिनको चर्चा आउँछ, जहाँ चाहिँ मृगव्याध, सर्प, महा अनि निरीति, अनि अजैकपाद, अनि अहिर्बुध्न्य, अनि त्यस पछाडि पिनाकी, दहन, ईश्वर, अनि कपाली, स्थाणु र भगवान, यी चाहिँ 11 रुद्र भनियो। यस प्रकार 11 रुद्रहरू छन्। तब अष्टावक्रले 12 को सम्बन्धमा चर्चा गर्नुहुन्छ, भन्नुहुन्छ एक संवत्सरमा 12 महिना हुन्छन्, जगाती छन्दका प्रत्येक पादमा 12 अक्षर हुन्छन्, प्राकृत यज्ञ 12 दिनको मानिएको छ। ज्ञानी पुरुषहरूले यहाँ 12 आदित्यको वर्णन गरेका छन्। 12 आदित्यहरू धाता, यी 12 आदित्यहरू भए धाता, मित्र, अर्यमा, इन्द्र, वरुण, अंश, भग, विवस्वान, पूषा, सविता, त्वष्टा र विष्णु। यस प्रकार चाहिँ 12 चाहिँ आदित्यहरू भए। 12 आदित्यहरूको सम्बन्धमा यस प्रकार जब यी 12 को सङ्ख्याको निर्माण गर्नुभयो तब बन्दीको पालो आयो 13। अनि 13 को जब पालो आएपछि त्रयोदशी तिथिरुक्ता प्रशस्ता त्रयोदशी विपत्ति मही च, कि त्रयोदशी तिथि उत्तम बताइएको छ तथा पृथ्वी 13 द्वीपले युक्त छन् भनेर भन्नुभयो। अब यो नरसिंह पुराणमा युधे विष्णुना सार्थ त्रयोदश दिनान्यसौ भनेर भनिएको छ। त्यो भएर यहाँ बन्दीले चाहिँ त्रयोदशी तिथि उक्ता प्रशस्ता कि त्रयोदशी तिथि चाहिँ सबैभन्दा उत्तम छ तथा पृथ्वी चाहिँ 13 द्वीपले युक्त छ भनेर भन्नुभयो। त्यस पछाडि अब के भन्ने, त्यस पछाडि भन्ने चाहिँ रोकिए यहाँ यति भनेर बन्दी चुप भए। शेष रहेको आदि श्लोकको पूर्ति चाहिँ अष्टावक्रले के भनेर गर्नुभयो, केशी नाम गरेको दानव भगवान विष्णुका साथ 13 दिनसम्म युद्ध गर्यो। यो चाहिँ विष्णु पुराण के अरे नरसिंह पुराणमा चाहिँ बताइएको छ। अनि तत्पश्चात भन्नुहुन्छ कि वेदमा जो अतिशब्द विशिष्ट छन्द बताइएका छन् तिनका एक एक पाद 13 अक्षरले सम्पन्न हुन्छन्, अर्थात् अतिजगति छन्दको एक पाद 13 अक्षरको, अनि अतिशकवरीको एक पाद 15 अक्षरको, अनि अत्यष्टिको प्रत्येक पाद 17 अक्षरको तथा अतिधृतिको एक पाद 19 अक्षरको हुन्छ। यसरी चाहिँ जब त्यो बन्दी चाहिँ के भयो त भन्दा 13मा गए पछाडि बन्दीको पालो थियो, उनी अड्किए। अड्किए पछाडि त्यसलाई चाहिँ अष्टावक्रले पुरा गरिदिनु भयो। यति सुन्न साथी बन्दी चुपचाप भए, सुतपुत्र बन्दी भए चुपचाप भए, मुख उँधो मुन्टो लगाएर बडो सोच विचारमा परे। यता अष्टावक्र यसरी चाहिँ बोलेका बोलै छन्। यो सबै देखेर चाहिँ दर्शकहरू श्रोताहरू एकदम कोलाहल मचियो। त्यहाँ त महाराज जनकको त्यो समृद्धिशाली यज्ञमा सबैतिर कोलाहल व्याप्त भयो। सब ब्राह्मणहरू हात जोडेर श्रद्धापूर्वक अष्टावक्रको समीप आएर आदर सत्कारपूर्वक पूजा गर्छन्। तत्पश्चात अष्टावक्र के भन्नुहुन्छ, हे महाराज, यो बन्दीले पहिले अनेक शास्त्रज्ञ विद्वान ब्राह्मणहरूलाई शास्त्रार्थमा पराजित गरेर पानीमा डुबाइदियो, अतः यसको पनि त्यही गति हुनुपर्छ जो गति यसले अरूको गरेको छ, यसलाई समातेर तुरुन्त लगेर पानीमा डुबाइदिनुहोस्। अब यहाँ कतै कतै शास्त्र नपढिकन आफै अति जानी सुन्ने भएका र पल्टेका अष्टावक्र विद्वानहरू चाहिँ कतै कतै के भन्ने गर्छन् भन्दा अष्टावक्रले बन्दीलाई माफी गरिदिए, अष्टावक्रले छोडिदिए बन्दीलाई, यस्तो भन्ने गर्छन्। तर कहाँबाट के आधारमा भन्ने गर्छन्, कुनै कहाँ लेख्या छ ती दुर्बुद्धिहरूले भनेको कुरो? स्पष्ट महाभारतमा पनि रामायणमा पनि अष्टावक्रले चाहिँ बन्दीलाई डुबाइदिएको कुरा नै छ। अन्य अन्य पुराणहरूमा पनि बन्दीलाई डुबाइदिएकै कुरा छ र डुबाउनुको पछाडि पनि कारण छ, यही प्रसङ्ग आउँछ। यसकारण यो बोल्दाखेरि आफ्ना मन लाग्दै मनोगत रूपमा बोल्न हुन्न। हुन त अब फेरि यहाँ म किताबमा जे छ त्यही पढेर सुनाउँछु, साथीहरू किताब पढेर सुनायो भन्छन्, कुरा काट्छन्। तर महाभारत सुन्न बसेकालाई किताब पढेर नसुनाएर के गर्नु, आफैले महाभारत रचना गर्नु के व्यास बन्नुमा पनि व्यासजी वेद व्यास बन्नु, आफैले मन लाग्यो के के आफूलाई मन लाग्यो मुड चलो त्यही सुनाइदिनु।
महाभारत सुनाउन बसेको त महाभारत त सुनाउने होला पढेर। तब यहाँ स्पष्ट रूपमा बताइएको छ कि बन्दीलाई डुबाइदिएकै हो अष्टावक्रको आदेशमा, तर त्यो डुबाउनुको पछाडि कारण छ। बन्दी वरुणका पुत्र हुन्। विस्तृत रूपमा यही कथामै आइहाल्छ। तब बन्दी के भन्छन्, हे महाराज जनक, म राजा वरुणको पुत्र हुँ। अहं पुत्रो वरुणस्योतराज्ञस्य तत्रासह सत्रम द्वादश वार्षिकं वै सत्रेण ते जनक तुल्यकालम तदर्थम ते प्रहिता मे द्विजग्राह्या। बन्दी भन्छन्, हे महाराज जनक, म वरुणको पुत्र हुँ। मेरो पिताको दरबारमा हजुरको जसरी यहाँ यज्ञ चल्दैछ, यज्ञ अनुष्ठान हुँदैछ, त्यसै गरी मेरा पिताको दरबारमा पनि 12 वर्षसम्म चल्ने यज्ञ अनुष्ठान हुँदैछ। यसकारण जलमा डुबाउने बहाना बनाएर एकदम उत्कृष्ट श्रेणीका उच्च कोटिका ब्राह्मणहरूलाई मैले नदीका माध्यमबाट वरुण लोकमा पठाउने गर्थेँ। ती सबै वरुणको यज्ञका लागि गएका छन्। अब 12 वर्षको यज्ञ सकिसक्यो, सबै फर्केर आउँदैछन्। म पूजनीय ब्राह्मण अष्टावक्रजीको चाहिँ सत्कार गर्छु, जसका कारण आज मेरा पिताजीसँग मेरो मिलन हुनेवाला छ। तब अष्टावक्र भन्नुहुन्छ, विप्रा समुद्राम्भासी मज्जिता ये वाचा जिता मेधया वा विदाना ता मेधया वाचम अथोज्जहारः यथा वाचम अवचिन्वन्ति सन्तः। अष्टावक्र भन्नुहुन्छ, राजा बन्दीले आफ्नो वाणी जुन प्रवचन पटुता मेधा बुद्धि बलद्वारा जो विद्वान ब्राह्मणहरूलाई परास्त गरेर जो समुद्रको जलमा डुबाएका त्यो वाक्शक्ति, मैले तिनको वाक्शक्तिलाई आफ्नो बुद्धिद्वारा कस प्रकार उखालेर फाँकिदिएँ। अब यो सभामा बसेका विद्वान पुरुषहरूले मेरा कुरा सुन्नु र जे उचित छ तदनुरूप गर्नु। तत्पश्चात भन्नुहुन्छ, अग्नि स्वभावले नै दहन गर्ने वाला हुन्छ। त्यसै गरी त्यो ज्ञ विषयलाई तत्काल जान्नमा समर्थ भएका, यसकारण परीक्षाको समय जो सदाचारी एवं सत्यवादी हुन्छन् तिनले शरीरलाई छोडिदिने गर्छन्, जल्ने गर्दैनन्। त्यसै गरी सन्तहरू पनि विनम्र भावले बोल्नेवाला बालक पुत्रलाई, पुत्र जो बालक पुत्रको वचनमा जो सत्य एवं हितकर बात, हितकर वचन हुने गर्छ, तिनलाई लिने गर्छन्, अवहेलना गर्ने गर्दैनन्। के हो भन्दाखेरि मेरो वचनको भाव बुझेर त्यो वचनको भावलाई ग्रहण गर्नु। तथा वचनम अवचिन्वन्ति सन्तः। के छ भन्दाखेरि हे राजन, कतै यहाँ भन्नुहुन्छ बन्दीको कुरा जो सुनेर हे राजन तपाईँको तेज क्षीण भएको हुनुपर्छ, यसकारण बन्दीद्वारा गाइएको स्तुतिबाट उन्मत्त भएको हुनुपर्छ। यही कारण अङ्कुशको मार खाएर पनि नमान्ने उन्मत्त हात्ती भाँति मेरो कुरा तिमीले सुनेका छैनौ। हे राजन, तुरुन्त मेरो कुरा सुनेर तदनुरूप कर्म गर्नु। हजुरलाई दिव्य एवं अलौकिक वाणी मैले जो दिएको छु। अब यहाँ राजा के भन्नुहुन्छ, जनक मैले हजुरको दिव्य एवं अलौकिक वाणी श्रवण गरेको छु, मैले सुनेको छु। हजुरले शास्त्रार्थमा, हजुर दिव्य स्वरूप हुनुहुन्छ, शास्त्रार्थमा बन्दीलाई जित्नुभयो, हजुरको इच्छा अब पुरा हुनेछ। हजुरद्वारा जितिएको यो जो बन्दी छ यसलाई हजुरले भनेअनुसार मैले गर्नेछु, के गरौँ मलाई आज्ञा दिनुहोस्। त भन्नुहुन्छ, नानेन जीविता कश्चिद अर्थो मे बन्दिना नृपः पिता यद्यस्य वरुणो मज्जयैनं जलाशये। अष्टावक्रले के भन्नुहुन्छ, किनभने अष्टावक्रले यसलाई लगेर डुबाइदिया हो भने पछाडि कसैले लगेर डुबाएनन्, बरु उल्टो के भने त भन्दा अहम पुत्रो वरुणस्योत राज्ञस, म चाहिँ वरुणको पुत्र हुँ, त्यहाँ यज्ञका लागि मैले ब्राह्मणहरूलाई पठाएको हुँ, ती ब्राह्मणहरू यज्ञ सके पछाडि फर्किन्छन्, कसैलाई पनि मारेको छैन भनेर बन्दीले भने। त्यो भने पछाडि तिनको कुरा सुनेर तिनलाई समातेर लगेर कसैले पानीमा डुबाएनन्। तब क्रोधित भएर हे क्षीण तेज भएका बन्दीको कुरा सुनेर मेरो कुरा नसुनेको भने पछाडि राजाले चाहिँ होइन म हजुरको कुरा सुन्छु, के गरौँ त भन्दाखेरि नानेन जीवता कश्चित अर्थो मे बन्दिना नृपः, यो बन्दी जीवित रहनाले मेरो केही प्रयोजन पुरा हुँदैन, यो जीवित रहनु हुँदैन। यसका पिता यदि वरुणदेव हुन् भने, ए पिता यदस्य वरुण हो, यदि वरुण यसका पिता हुनु भने यसलाई वरुणकै समीपमा पठाइदेऊ, वरुणका समीपमा पठाउनका लागि जलाशयमा डुबाइदेऊ, किनभने म यसलाई जीवित देख्न चाहन्न। जसरी यसले चाहिँ अन्य ब्राह्मणहरूलाई पानीमा डुबायो त्यसै गरी शास्त्र महाऋषि यसलाई पनि डुबाउनुपर्छ। यो वरुणको पुत्र भएदेखि वरुण लोक पठाइदियो, तर पानीमै डुबाएर पठाओ। हुनु चाहिँ के पर्यो भन्दा यो पानीमा डुब्नु चाहिँ पर्यो, नानेन जीवता कश्चित, म यसलाई जीवित देख्न चाहन्न। अष्टावक्रले यस प्रकार भने पछाडि बन्दी भन्छ, राजन, म वास्तवमै राजा वरुणको पुत्र हुँ। अहम पुत्रो वरुणस्योतः राज्ञो न मे भयं विद्यते मज्जितस्य। यसकारण जलमा डुबाउँदा मलाई कुनै भय छैन, नडराइकन मलाई लगेर जलमा डुबाइदिनु। जसै मलाई पानीमा डुबाउनुहुन्छ अनि यी अष्टावक्र पनि दीर्घकालबाट नष्ट भएका आफ्ना पिता कहोडको दर्शन गर्न पाउनेछन्। यसकारण मलाई डुबाइदिनुहोस्, मलाई कुनै भय छैन, म साँच्चै नै वरुणको पुत्र हुँ। अब यहाँ अष्टावक्रले यस प्रकार अष्टावक्रको प्रेरणा पाए पछाडि लगेर बन्दीलाई जलमा डुबाइयो। महामना वरुणद्वारा पूजित भएका ती समस्त ब्राह्मणहरू के भए त? ततस्ते पूजिता विप्रा वरुणेन महात्मना। ती सबै ती महात्मा जो ब्राह्मणहरू छन् बन्दीले जलमा डुबाइदिएका, शास्त्रार्थमा हराएर बन्दीले जो जो ब्राह्मणहरूलाई जलमा लगेर ढकेलिदिएका थिए, डुबाइदिएका थिए, ती बन्दीलाई डुबाउन भनेर जाँदाखेरि त ती सारा वरुणद्वारा पूजित भएका समस्त ब्राह्मणहरू सहसा राजा जनकको अगाडि प्रकट भए जलबाट। अनि कहोड जो मुनि हुनुहुन्छ अष्टावक्रका पिता भन्नुहुन्छ, इत्यर्थम इच्छन्ति सुताञ्जना जनक कर्मणा यदहं नाशकं कर्तु तत्पुत्र कृतवान ममः। कहोड भन्नुहुन्छ, जनकराज, व्यक्तिहरूले आफ्नो राम्रा कर्मद्वारा छोरा पाउने इच्छा राख्छन्, किनभने जो कार्य मैले गर्न सकिनँ त्यो मेरो छोराले गरेर देखायो। यसकारण आफूभन्दा योग्य सन्तान जन्माउने सदा प्रयास गर्नुपर्छ। त्यसका लागि संस्कार पनि त्यही हिसाबले गर्नुपर्छ। त्यो गर्भधानदेखिका सारा संस्कारहरू विधिवत गर्नुपर्छ अनि योग्य सन्तान जन्मिन्छन्। भन्नुहुन्छ, हे जनकराज, कहिलेकाहीँ निर्बलका पनि बलवान छोरा जन्मिन्छन्। यसकारण सारा संस्कारपूर्वक संस्कारलाई पुरा पुरा भारी भारी चाहिँ जो भाँति भाँति ती सारा संस्कारहरूलाई के गर्नुपर्छ त भन्दा अपनाएर आफ्नो जीवनमा सदा सर्वदा योग्य पुत्र प्राप्त गर्ने इच्छा राख्नुपर्छ। कहिले पनि म निर्बल छु त्यही भएर छोरो निर्बल होला भनेर विचार गर्नुहुन्न। म दुर्बल छु छोरा दुर्बल होला, म चाहिँ अज्ञानी छु छोरो अज्ञानी होला, यस्तो विचार नगरिकन उता बलस्य बलवान उतः बालस्य पण्डितः उत वा विदुषो विद्वान पुत्रो जनक जायते। भन्नुहुन्छ, हे जनकराज, कहिलेकाहीँ निर्बलका पनि बलवान छोरा जन्मिन्छन्, मूर्खका पनि पण्डित जन्मिन्छन् छोरा, अनि अज्ञानीका पनि ज्ञानी पुत्र उत्पन्न हुन्छन्। यसकारण भलिभाँति योग्य पुत्रको प्रयास भने गर्नुपर्छ। हजुरको कल्याण होस्। युद्धमा स्वयं नै यमराजले तीखा बाण हजुरलाई चाहिँ हजुरका समीपमा रहेका शत्रुहरूका शिरमा प्रहार गर्ने गर्छन्। हे राजन, हे महाराज, जनकको यस यज्ञमा उत्तम एवं महत्त्वपूर्ण एवं औकथ्य सामको गान जो हुने गर्छ, उक्त नाम गरेको यज्ञ विशेषमा गाउने जुन सामलाई चाहिँ सामका ऋचाहरूलाई औकथ्य भनेर भनिन्छ, त्यो औकथ्य आदिको नित्य गान हुने, देवगण प्रत्यक्ष दर्शन दिएर बडो हर्षका साथ हजुरको यज्ञमा आफ्ना आफ्ना भाग ग्रहण गर्ने गर्छन्। हजुर धन्य हुनुहुन्छ। तब भन्नुहुन्छ, बन्दीद्वारा जलमा डुबाइएका सारा ब्राह्मणहरू त्यहाँ अधिक तेजस्वी रूपले प्रकट भएका थिए। यस्तो होइन कि जस्ता गएका थिए अलि बुढाखाडा भएर घाइते अवस्थामा पानीले चाहिँ फोक्सो सोक्सो भरिएर बडो गाह्रो भएर निस्के, त्यस्तो होइन। एकदम ती विप्रेषु तेस्वाधिकम सुप्रभेषु, पहिले भन्दा पनि एकदम उज्जवल भएर अधिक तेजस्वी भएर प्रकट भएका थिए। अनुज्ञातो जनके नाथ राज्ञा विशेष तोयम सागरस्योतबन्दी। अब के भयो त भन्दाखेरि ती ब्राह्मणहरू त्यहाँ अगाडि प्रकट भए। राजाको आज्ञा लिएर बन्दीलाई के गरियो भन्दा अनुज्ञातो जनके नाथ राज्ञा त्यो जनकको आज्ञा लिएर विशेषत तोयम सागरस्योत बन्दी, बन्दीलाई चाहिँ समुद्रको जलमा यस प्रकार डुबाइयो अनि समुद्रको जलमा गएर समाहित भए ती बन्दी चाहिँ। अष्टावक्रले आफ्ना पिताको पूजा गरेर स्वयं अनेक ब्राह्मणद्वारा यथोचित सम्मानित भएर यस प्रकार बन्दीमाथि विजय प्राप्त गरेर पिता एवं आफ्ना मामाका साथ आफ्ना श्रेष्ठ आश्रममा फर्किएर आए। तत्पश्चात पिता कहोडले अष्टावक्रकी माता सुजताका निकट आफ्ना पुत्र अष्टावक्रसँग, हे बाबु, तिमी तुरुन्त यो सङ्गमा नाम गरेको नदीमा स्नान गर। पिताको आज्ञा अनुसार त्यो नदीमा स्नान गर्नका लागि प्रवेश गरे। जलको स्पर्श हुनासाथ अष्टावक्र आठ ठाउँ वक्र भएको शरीर के भयो त भन्दा एकदम सिधा भयो। समय रङ्गैश्चापि बभुव सद्य, सारा अङ्गहरू सिधा भए। अब अष्टावक्र 12 वर्षको आयु पछाडिबाट बाङ्गा टेढा छैन। 12 वर्षको आयुमा यो घटना घट्यो। तत्पश्चात त्यो सङ्गमा नाम गरेको पुण्यवती नदीमा चाहिँ कहोडको प्रेरणाले जब स्नान गरे, किन आठ ठाउँ बाङ्गो टेढो के भएको थियो? पिताको श्रापले भएको थियो। यसकारण त्यो श्रापको निराकरण कसले गर्छ? पिताले गर्छन्। कहोड मुनिले त्यो श्रापको निराकरण गरिदिए। त्यो सङ्गमा नाम गरेकी नदीलाई चाहिँ माध्यम बनाएर यस प्रकार अष्टावक्रको शरीरलाई फेरि सिधा गरिदिए। नाम अष्टावक्र नै रह्यो, तथापि अब शरीरमा वक्रता काहीँ बाँकी छैन, बाङ्गो टेढो परेको, खुम्चेको, बाङ्गेको, टेढिएको स्थिति बाँकी रहेन। यस प्रकार भन्दै अब लोमसजी के भन्नुहुन्छ, हे अजमेर कुलभूषण कुन्तीनन्दन, तिमी पुरा श्रद्धापूर्वक आफ्ना भाइहरू एवं ब्राह्मणहरूका साथ एक रात्रि यही सङ्गमा नदीको किनारमा चाहिँ के गर त भन्दाखेरि विश्राम गरेर भोलि बिहान यहाँबाट स्नान गरेर अन्य अन्य तीर्थमा हामी दर्शन गर्न जानेछौँ। यस प्रकार भने पछाडि त्यो रात्रि त्यहीँ बिताएर अब अर्को दिन के भयो त भन्दाखेरि मधुविला आदि नाम गरेका नदीहरू, तत्पश्चात कर्दमिल नाम गरेका विभिन्न क्षेत्रहरू जहाँ राजा भरत आदिको अभिषेक भएका ठाउँहरू, अनि वृत्तासुरको वध गरेर शचीपति इन्द्र श्रीहीन भएको समयमा स्नान गरेका सङ्गमा आदि नदीहरूका सम्बन्धमा चर्चा गर्दै तत्पश्चात मैनाक पर्वतको कुची भागमा जुन विनसन नाम गरेको तीर्थस्थल छ, जहाँ पूर्वकालमा अदिति देवीले पुत्र प्राप्तिका लागि साध्य देवतालाई प्रसन्न गर्ने उद्देश्यले चाहिँ ब्रह्मौदन नाम गरेको अन्न चाहिँ तयार गरेका विविध स्थलहरू। यस प्रकार पर्वतराज हिमालय आरोहण हुँदै त्यो इन्द्रले जहाँ चाहिँ श्रीहीनता शीघ्र दूर गरेका अनेक स्थानहरू, यस्ता अनेक दर्शनीय स्थानहरू दर्शन गर्दै तत्पश्चात अनि पूर्वकालमा सनत कुमारले सिद्धि प्राप्त गरेका अनेक गङ्गा आदिका चाहिँ हरिद्वार आदिका विविध स्थानहरूका साथमा तत्पश्चात भृगुतुङ्ग पर्वत आदि अनि उष्णगङ्गा आदि नाम गरेका तीर्थहरूको सम्बन्धमा चर्चा गर्दै अब त्यो स्थूल शिरा मुनिको रमणीय आश्रम, तत्पश्चात भरद्वाज पुत्र यवकृत चाहिँ जहाँ नष्ट भएको अथवा यवकृतको चाहिँ मृत्यु भएको स्थानहरूको सम्बन्धमा चर्चा गर्दै अगाडि बढ्दै हुनुहुन्थ्यो। तब युधिष्ठिर भन्नुहुन्छ, भरद्वाज मुनि कसरी योगयुक्त हुनुभएको, पुत्र जो यवकृत छन् किन नष्ट भए, यस सम्बन्धमा जान्न चाहन्छु भने पछाडि लोमसजी भन्नुहुन्छ, राजा भरद्वाज एवं रैव्य नाम गरेका दुई ऋषिहरू एकअर्काका साथीहरू निरन्तरै आश्रममा बडो प्रेमले रहने। रभ्यका दुई छोराहरू अर्वावसु र परावसु, भरद्वाजका दुई छोराहरू यवक्री र यवकृत, अनि रैव्य बडो विद्वान, भरद्वाज बडो तपस्वी। यी दुई महात्माहरू बाल्य अवस्थादेखि नै अनुपम कीर्ति र बडो मित्रता। अनि के छ त भन्दाखेरि यवकृतले के देखे त भन्दा आफ्ना पिताको तपस्वीको चाहिँ खासै व्यक्तिहरूले सत्कार गर्दैनन्, तर पुत्र सहित रैव्य ब्राह्मणको चाहिँ बडो सबैले आदर गर्छन्। किन ती तपस्वी सधैँ जङ्गलमा बस्छन्, यी बडो विद्वान राजाका दरबारहरूतिर पुग्ने, राजाका दरबारहरूतिर जाने, सबले सम्मान गर्ने, सबैले वाह वाह गर्ने। यो देखेर चाहिँ के भयो त भन्दा तेजस्वी यवकृतलाई बडो सन्ताप भयो र अत्यन्त प्रज्वलित अग्निमा आफ्नो शरीरलाई चाहिँ तपाउँदै इन्द्रको यस प्रकार घोर तपस्यामा लागे। इन्द्र सन्तप्त भए। अनि इन्द्रले के गरे त भन्दा यवकृतको समीपमा आएर के का लागि यस्तो उच्च कोटिका तपस्या गर्दैछौ भन्दाखेरि यतकृव के भन्छन् भन्दा म यो उच्च कोटिको तपस्या दुई जातिहरूका लागि वेद बिना अध्ययन नै, बिना स्वाध्याय नै वेदको ज्ञान होस् यो इच्छा राखेर चाहिँ म यस प्रकार यो तपस्या गर्दैछु। म तपस्याद्वारा स्वाध्याय बिना नै सबै थोक प्राप्त गर्न चाहन्छु। गुरुको मुखबाट दीर्घकालसम्म गुरुको जो समीपमा रहेर अध्ययन गर्नाले वेदको ज्ञान हुन सक्छ, म चाहिँ त्यो सबै थोक नगरिकन तुरन्त वेदको ज्ञान प्राप्त गर्नका लागि गर्दैछु। जुन इच्छाले तिमीले वेदको ज्ञान प्राप्त गर्न खोजेका छौ त्यो चाहिँ वास्तवमा अध्ययनको मार्गले, स्वाध्यायको समुचित मार्गले केवल प्राप्त हुन्छ। गएर गुरुका मुखबाट किम विघातेन ते विप्रह गच्छाधीहि गुरुर्मुखात्, वेद भनेको गुरुमुखी भएर मात्र पाइन्छ, गुरुको मुखबाटै अध्ययन गर्नु, अरू कुनै उपायद्वारा पाइँदैन। अब यति भनेर इन्द्र गए पछाडि ती यवकृत पुनः तपस्याका लागि घोर प्रयास सुरु गरे। यस प्रकार घोर तपस्याद्वारा महान तपको सञ्चय गरेर फेरि देवराज इन्द्र चाहिँ आए। तत्पश्चात महामुनि यवकृतले यस प्रकार तपस्या गरे पछाडि इन्द्र के भयो त फेरि मनाउन प्रयास गरे। अनेक हिसाबले मनाउन खोज्दाखेरि अब यो जुन द्विज मात्रका लागि बिना अध्ययन नपढिकन वेद प्राप्त, वेदको ज्ञान प्राप्त होस्, यो वास्तवमा सङ्गति युक्त छैन। किनभने केवल तिमीलाई वा तिम्रा पितालाई मात्र वेद दिने हो भने म दिन्छु ल, यदि तिम्रो तपस्याको फलबाट चाहिँ तिम्रा पिता र तिमीलाई मात्र चाहिएको हो भनेदेखि ठिक छ, म दिन तयार छु, भरद्वाज मुनि र तिमीलाई प्राप्त हुन्छ। तर तिमी के भन्छौ भन्दा सबै दुई चाहिँ सब ब्राह्मण जतिलाई चाहिँ बिना अध्ययन नै वेद प्राप्त हुनुपर्छ, यो चाहिँ मैले गर्न सक्दिनँ। यस प्रकार म आफ्नो इष्ट मनोरथको सिद्धि जबसम्म हुन्न तबसम्म म कठोरभन्दा कठोर अत्यन्त भयङ्कर तपस्यामा लागि नै राख्छु। यस प्रकार देवराज इन्द्रलाई चाहिँ भन्छन्, हे देवराज इन्द्र, यदि मेरो मनोवाञ्छित कामना पूर्ति गर्न सक्नुहुन्न भनेदेखि मैले के गर्छु त भन्दा आफ्नो एक एक अङ्ग काटेर चाहिँ के गर्छु भन्दा मैले होम दिन्छु, अग्निमा चाहिँ जलाउँछु। यो राम्रोसँग बुझ्नु। यस प्रकार महामुनिले यति निश्चय गरे पछाडि बुद्धिमान इन्द्रले रोक्नका लागि बडो बुद्धिपूर्वक विचार गरेर के गरे त भन्दाखेरि तपस्वी ब्राह्मणको रूप धारण गरे। एकदम 300-400 वर्षको बुढो जस्तो चाहिँ तपस्वीको स्वरूप धारण गरेर के गरे भन्दाखेरि जहाँ चाहिँ जुन तीर्थमा यवकृत मुनि चाहिँ स्नान गर्न दिनै पछि जान्थे तपस्याभन्दा अगाडि, त्यहाँ चाहिँ के गरे त भन्दाखेरि दिनै पछि यसरी बालुवा फाल्न लागे। एकदम वृद्ध 300-400 वर्ष आयु वृद्ध ब्राह्मण चाहिँ दिनै पछि यसरी बालुवा फालेको। अनि ती जो मुनि यवकृत चाहिँ दिनै पछि त्यहाँ जान्छन् स्नान गर्न भनेर, स्नान गरेर सन्ध्यावन्दन गर्दा देख्छन् दिनै पछि बालुवा हालेका छन्, बालुवा हालेका छन्। तब यवकृतले चाहिँ एक दिन के गरे त भन्दाखेरि यवकृतले चाहिँ प्रश्न गरे कि हे तपोधन, के गर्दै हुनुहुन्छ? तब ती इन्द्र जो ब्राह्मण बनेर आएका जो इन्द्र छन् ती के भन्छन् भन्दा म गङ्गाजीमा एउटा पुल बनाउन चाहन्छु, यहाँ एउटा पुल बनाइदिएँ भने यो बाटो हिँड्ने सबैलाई सजिलो हुन्थ्यो, नत्र सबैजना बार बार पानीमा डुबेर हिँड्नुपर्छ, पानीले डुबाउँछ सबैलाई, डुङ्गा चढेर हिँड्नुपर्छ। यसकारण यो बालुवा हालेर चाहिँ म बालुवाको पुल बनाइदिन्छु ताकि अरूलाई दुःख नहोस्, अरूले डुङ्गा चढ्ने पौडेर जानुपर्ने यस्तो दुःख गर्नु नपरोस्, सबै जगतको हितका लागि भनेर मैले एउटा पुल बनाइदिन्छु। तब यवकृत के भन्छन् भने हे तपोधन, यो आघात जलराशिले भरिएको यहाँ कसरी पुल बाँध्छौ एक एक मुठी बालुवा हालेर? तिम्रो प्राण जाला, तिमी मरेर जान्छौ, तर यो सम्भव हुन्न। तब ती इन्द्र के भन्छन्, अथैव भवता चेदम तपो वेदथम उद्यतम अथक्यम ए अशक्यम तद्वदस्माभिरयम भारसमाहिता। हे मुनि, कोही कोही व्यक्तिले अध्ययन नै नगरिकन, स्वाध्याय नगरिकन, नपढिकन वेदको ज्ञान प्राप्त गर्छु भनेर तपस्या सुरु गरेका छन् भनेदेखि मैले पुल किन बाँध्न सक्दिनँ? तब यवकृतले बुझे, हे देवेश्वर, हे पाक शासन, हजुरको जसरी यो पुल, यहाँ पुल बनाउने चाहिँ जो उपाय जुन छ, जुन आयोजना छ, यो व्यर्थ छ। त्यसै गरी तपस्या पनि यदि हजुरले निरर्थक मान्नुहुन्छ भने त्यही कर्म गर्नुहोस् जो कर्मद्वारा मैले चाहिँ प्रतिष्ठा प्राप्त गर्न सकौँ। तब इन्द्रले महा तपस्वी यवकृतको कथनअनुसार वरदान दिएर तिम्रा पिता एवं तिमीलाई वेदको यथेष्ट ज्ञान प्राप्त हुन्छ। तपस्याद्वारा वेद ज्ञान प्राप्त नहुने होइन, तर यहाँ के भनेर माग्छन् भने जन्मैदेखि मेरो तपस्याले सबैलाई प्राप्त हुनु पर्यो भनेर माग्छन्। त्यो त कहाँ हुन्छ? यसकारण भन्नुभयो तिमी र तिम्रा पितालाई चाहिँ प्राप्त हुन्छ। यस प्रकार वरदान दिइसके पछाडि मनोवाञ्छित वर प्राप्त गरेर तिनी गए, आफ्ना पितालाई गएर सारा कहानी सुनाए। आफ्ना आश्रममा गएर चाहिँ यवकृतले आफ्नो पितालाई सबै थोक सुनाए पछाडि कि हे पिताजी, हजुर र मलाई सम्पूर्ण वेदको ज्ञान भयो, साथै हामी चाहिँ एकदम उच्च स्थितिमा स्थित हुनेछौँ, यस्तो वर मैले प्राप्त गरेको छु भने पछाडि अब भरद्वाज मुनि के भन्नुहुन्छ, तपस्वी जो पर्नुभयो भन्नुहुन्छ, हे तात, हे बाबु, दर्पस्ते भविता तात वरान लब्ध्वा यथेप्सितान सदर्प पूर्ण कृपण क्षिप्रमेव विनंक्षसि। भरद्वाज भन्नुहुन्छ, हे छोरा, यसरी मनोवाञ्छित वरदान प्राप्त गरेका कारण तिम्रो मनमा अहंकार उत्पन्न हुनेछ र अहंकारबाट युक्त भए पछाडि कृपण भएर नष्ट हुनेछौ, यसकारण यी वरदानका पछाडि लाग्न हुन्न। अब यत्रो तपस्या गरेर वरदान प्राप्त गरेर आइयो, भरद्वाज के भन्नुहुन्छ, ए बाबु, यस्ता वरदानका पछि लाग्नुहुन्न, वरदान पाए पछाडि अहंकार पैदा हुन्छ, अहंकारले कृपणता दिन्छ, कृपण भए पछाडि नष्ट भइन्छ। अब के छ त भन्दाखेरि प्राचीन कालमा चाहिँ बालधी नाम गरेका प्रसिद्ध शक्तिशाली मुनि थिए। पुत्र शोकबाट सन्तप्त भएर कठोर तपस्या गरे। अनि तपस्याका उद्देश्य देवोपम पुत्र प्राप्त होस् भन्ने थियो। अभिलाषा अनुसार बालधीलाई चाहिँ पुत्र पनि प्राप्त भयो। अनि देवताहरूले कृपा त गरेका थिए, तर पुत्र जो देवतुल्य बनाएका थिएनन्। वरदान दिँदाखेरि मरुण धर्म मनुष्य देवता समान हुन सक्दैन, यसकारण आयुको अधीन हुनेछ, यसरी दिएका थिए। अब बालादीले हे देववर, जसरी यो पर्वत सदा अक्षय भावले चाहिँ खडा रहन्छ, त्यसै गरी मेरो छोरालाई पनि अक्षय बनाइदिनु। यही पर्वत चाहिँ आयुको निमित्त होस् अथवा जबसम्म यहाँ यो पर्वत छ तबसम्म मेरो छोरो जीवित रहोस् भनेर यस प्रकार ती बालाधीले चाहिँ मागे। बालाधीको छोरो भयो, एकदम मेधायुक्त भएका कारण, बुद्धिमान भएका कारण नाम मेधावी राखियो। जब त्यसले थाहा पायो आफ्नो आयु चाहिँ अक्षय छ, क्षय हुँदैन, जसरी पर्वत अक्षय छ त्यसै गरी मेरो आयु पनि अक्षय छ भने पछाडि मेधावी चाहिँ घमण्डमा भरियो। घमण्डमा एकदम उन्मत्त भएर अब सारा सबैलाई दुःख दिन लाग्यो, ऋषि मुनिहरूलाई सताउन लाग्यो। पृथ्वीमा सदा सर्वदा चाहिँ एकदम ऋषि मुनिहरूलाई सताउँदै हिँड्थ्यो। एक दिन त्यो मेधावी महान शक्तिशाली मनीषी धनुषाक्ष नाम गरेका ऋषिको समीपमा पुग्यो। धनुषाक्षको तिरस्कार गर्यो, अपमान गर्यो। तपोबल सम्पन्न ऋषि धनुषाक्षले चाहिँ श्राप दिनुभयो, जलेर भस्म होस् त भनेर, तर भस्म भएन। यो भए पछाडि शक्तिशाली धनुषाक्षले किन यो जलेर भस्म भएन, मेरो श्राप किन विफल भयो भनेर ध्यानस्थ भएर हेर्दाखेरि मेधावी के छ, रोग र मृत्युबाट रहित छ।